म नवराज तिमल्सिना, म हाल नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सहसचिव छु। सर्वप्रथम 110औं बीपी जयन्तीको अवसरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म चाहिँ महामानव विश्वेश्वर प्रसाद कोइरालालाई यसरी स्मरण गर्न चाहन्छु कि अहिले म जसरी तपाईँको क्यामेरा अगाडि मेरो आफ्ना कुराहरू राखिरहेको छु, यो अवसर प्राप्त गर्नको लागि पनि उहाँको मूल योगदान छ। किनभने 2007 सालमा प्रजातन्त्र स्थापना गर्नको लागि महामानव बीपी कोइरालाको नेतृत्वमा, उहाँको अगुवाईमा नेपाली काङ्ग्रेस 2003 सालमा नेपाली काङ्ग्रेस पार्टी स्थापना गरेर त्यो बेलाको 104 वर्षीय जाने राणा शासन फालेर नेपालमा प्रजातन्त्र स्थापना गर्न उहाँको मूल योगदान रह्यो। म त्यो बेलाको त्यो हामी जन्मिएनौँ त्यतिखेर हामीले अध्ययन गर्न मात्रै पायौँ। विश्वेश्वर प्रसाद कोइराला अहिले मैले जुन रूपमा अध्ययन गरिराखेको छु, म सुरुमा चाहिँ 2003 सालमा उहाँले स्थापना गर्नुभएको नेपाली काङ्ग्रेस पार्टी र त्यो पार्टीको नेतृत्वमा नेपालमा पहिलोपटक प्रजातन्त्र स्थापना भएको 2007 साललाई स्मरण गर्न चाहन्छु। त्यस पछाडि उहाँ 2012 सालमा पार्टीको आफ्नो महाधिवेशन मार्फत जुन समाजवादी नीति अख्तियार गरेर आफ्नो पार्टीको अधिवेशन मार्फत समाजवादी नीतिलाई प्रतिपादन गरेर 2015 सालमा भएको पहिलो आम निर्वाचनमा प्रथम पटक नेपालमा उहाँ जननिर्वाचित प्रधानमन्त्री भइसके पछाडि त्यो समाजवादी नीतिलाई कार्यान्वयन गर्नको लागि देशभरि उहाँले लिएर आउनुभएको एउटा आर्थिक नीति, एउटा विकासको नीतिलाई चाहिँ त्यति बेलाका तत्कालीन राजा महेन्द्रले जुन रूपमा हाइज्याक गरे, उहाँले टेक ओभर गरे, उहाँले देशमा फेरि जननिर्वाचित प्रधानमन्त्रीलाई, जननिर्वाचित सरकारलाई अपदस्थ गरेर उहाँले जुन पञ्चायती व्यवस्था सुरुवात गर्नुभयो, त्यस पछाडिको झन्डै झन्डै तपाईँको 23 वर्ष विश्वेश्वर प्रसाद कोइराला कहिले निर्वासनमा, कहिले जेलमा, कहिले स्वदेशमै बसेर उहाँले प्रजातन्त्र पुनर्स्थापनाको लागि अनेकौँ चरणको आन्दोलनहरूको नेतृत्व गर्नुभयो। भले 2039 साल साउन श्रावण 6 गते उहाँको देहावसान भयो, तर हामीले उहाँको कार्यकाल जुन 2003 सालमा उहाँले नेपाली काङ्ग्रेस स्थापना गरे पश्चात जीवन पर्यन्त उहाँको मृत्युवरण नभएसम्म उहाँले नेपालको लागि, नेपाली प्रजातन्त्र स्थापनाको लागि, लोकतन्त्र स्थापनाको लागि र नेपालको नागरिकहरूको मौलिक हक अधिकार स्थापनाको लागि र सँगसँगै नेपालको विकासको निमित्त उहाँले प्रतिपादन गरेका विभिन्न सिद्धान्तहरू, उहाँले लिएका नीति नियमहरू अहिले हामीले जुन हिसाबले अनुसरण गरिरहेका छौँ त्यसलाई मात्रै फलोअप गर्न सक्ने हो भने हाम्रो देश अब आर्थिक रूपमा समृद्ध बन्छ भन्ने मैले सम्झेको छु, ठानेको छु।